नमस्कार, स्रोत सामग्रीमा आधारित यो विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी झापा एनर्जी लिमिटेड अर्थात् JHPAP को बारेमा गहिरिएर कुरा गर्दैछौँ। कम्पनीले हालसालै गरेको रिकभरी, यसमा लुकेका जोखिमहरू र सबैभन्दा महत्त्वपूर्ण यसको सेयरको मूल्याङ्कनको कथा के हो त? आउनुहोस् सुरु गरौँ।
स्क्रिनमा देखिएको यो अङ्क रु 13,200 झापा एनर्जीको एक किता सेयरको बजार भाउ हो। तर यो केवल एउटा अङ्क मात्रै होइन। यो अङ्कभित्र कम्पनीको सङ्घर्षको कथा छ, सफलताको कहानी छ र भविष्यको एउटा ठूलो सम्भावना पनि लुकेको छ। त्यसो भए आउनुहोस्, यी अङ्कहरूको पछाडिको वास्तविक कथा के हो त्यसमा डुबुल्की मारौं।
आजको हाम्रो छलफलको यात्रा यस्तो रहनेछ। सबैभन्दा पहिले हामी कम्पनीले कसरी प्रभावशाली पुनरागमन गर्यो त्यो कथाबाट सुरु गर्नेछौँ। त्यसपछि यसमा लुकेर बसेका जोखिमहरू के के छन् त्यो हेर्नेछौँ। अनि यसको यति धेरै सेयर मूल्यको पछाडिको रहस्य के हो त्यो खोतल्ने प्रयास गर्नेछौँ। र अन्तमा लगानीकर्ताले बुझ्नै पर्ने मुख्य कुराहरू के हुन् त्यसको सारांश निकाल्नेछौँ।
ल, अब मुख्य विषयमा प्रवेश गरौँ है त। झापा एनर्जीले पछिल्लो समयमा एउटा गजबको, भनौँ न, नाटकीय वित्तीय कायापलट गरेको छ। यसले धेरैको ध्यान तानेको पनि छ। यो तालिकाले कम्पनीको परिवर्तनको पुरै कथा भन्छ। हेर्नुहोस् त, वार्षिक प्रतिवेदनमा लगभग 2 करोडको घाटामा गएको कम्पनी दोस्रो त्रैमासिकसम्म आइपुग्दा 1 करोडभन्दा बढीको नाफामा पुगेको छ। यो साँच्चै नै ठूलो फड्को हो। नाफा मात्र होइन, अरू सूचकहरू पनि एकदमै सकारात्मक छन्। कुल ऋण 57 करोडबाट घटेर 46 करोडमा झरेको छ, जसले कम्पनीको वित्तीय बोझ कम भएको देखाउँछ। अनि चुक्ता पुँजी पनि बढेको छ। यी सबै सङ्केतहरूले के भन्छ भने कम्पनी अब सही बाटोमा हिँड्न थालेको छ।
गत आर्थिक वर्षको कुरा गर्ने हो भने कम्पनी एउटा ठूलो सङ्कटबाट गुज्रिरहेको थियो। त्यति बेला कम्पनीले करिब 2 करोड रुपियाँको खुद नोक्सान बेहोर्नु परेको थियो। त्यो समय लगानीकर्ताहरूका लागि निकै चिन्ताको विषय थियो, किनकि यसले कम्पनीको भविष्यमाथि नै प्रश्न उठाएको थियो।
तर हेर्नुहोस् त, पछिल्लो दोस्रो त्रैमासिक प्रतिवेदन आउँदासम्म कथा पुरै बदलियो। कम्पनीले 10.52 मिलियन रुपे अर्थात् 1 करोड रुपेभन्दा बढीको खुद नाफा कमायो। यो एउटा शानदार पुनरागमन हो। यसले के देखाउँछ भने कम्पनीको सञ्चालनमा सुधार आएको छ र वित्तीय अनुशासन पनि कायम भएको छ।
त्यसो भए यो चमत्कार जस्तै देखिने परिवर्तन कसरी सम्भव भयो त? यसको पछाडि कम्पनीको सफल आइपिओको ठूलो हात छ। कम्पनीले आइपिओबाट उठाएको पैसाको एकदमै राम्रो उपयोग गर्यो। आफ्नो कुल ऋण 110 मिलियन रुपियाँभन्दा बढीले घटायो। अब ऋण घट्नुको सोझो फाइदा के हो भने कम्पनीले तिर्नुपर्ने ब्याजको भार।